सबजना सन्चै आरामै हुनुहुन्छ? I hope कि सबजना सन्चै आरामै हुनुहुन्छ। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। त्योसँग चाहिँ कुहिरोले राम्रोसँग देखिन्न, घाम लाग्दैछ। म चाहिँ अहिले फुपूका जाँदैछु, त्यहाँ चाहिँ जोत्न छ अलिकति। बारी चारेको आधी सुकेको छ, आधी सुकेको छैन, त्यही भएर जोत्न छ आज। अब त्यहाँ माथि गएर हेरौँ के हुन्छ। च्याम्फामा इन्जिन ओइल पनि भ्याइएको छ, गियर ओइल पनि भ्याइएको छ, ल्याउन भनेको थिएँ हिजो। अब जाँदैछु, अब वहाँ गएर भेटौँला है त के हुन्छ। आइसकेको छु। च्याम्फा चाहिँ यहीँ छ। यसमा चाहिँ गियर ओइल भइरहेको छ, यसमा चाहिँ इन्जिन ओइल छैन। अब दुईवटा च्याम्फा पनि फेर्छु अनि म चाहिँ लाग्छु जोत्नतिर। म चाहिँ तेल फेरेर सकिसकेँ। अहिले चाहिँ म दुध र तिन रोटी खाँदैछु। अब खाएर एउटा च्याम्फा लगाएर अनि जोत्न बारीमा लान्छु। ल म चाहिँ अहिले ट्र्याक्टर ल्याएर नि बारीमा आइसकेको छु। अहिले एक दुई राउन्ड जोत्दा चाहिँ बारी चिसो भएर त्यहाँ लुडी आन्टीले माटो फाल्दै हुनुहुन्छ। यो बारी छन्नै आधीसम्म सुकेको छ, आधी चिसो छ। अब कति हुन्छ हेरौँ, जोतेर अनि भेटौँला है त। अहिले चाहिँ अब यति जोत्यो माथि चाहिँ अलिअलि सुकेको छ, अलिअलि चिसो, त्यही भएर त्यतासम्म जोत्यो। यहाँ धेरै चिसो छ। च्याम्पा पनि अलिकति बिग्रियो जस्तो भयो। अब मान्छे बनाउनु बोलाएको छु। अब आजलाई यति नै भयो। अब भोलि पर्सि कहिले हुन्छ आएर फेरि जोत्नै पर्छ। अब चाहिँ गएर खानासाना खाएर अनि म चाहिँ घरतिर जान्छु। ल म चाहिँ अब बाहिर साइड जोतेर भ्याएर यता तोरी पनि दाइँ लाउनु रहेछ र अनि तोरी सोरी दाइँ लगाएको थियो फुपूहरूको। फुपू आन्टीले चाहिँ यता तोरी दाइँ लाउनुहुन्छ। म भने अब खानासाना खाएर सकिसकेको छु। अब म चाहिँ घरतिर जान्छु। म चाहिँ तोरी सोरी दाइँ लगाएर अहिले चाहिँ घर जाँदैछु खानासाना खाएर। यता अघि चाहिँ धर्ममा आएर सुन्तला बेच्न आउँदै हुनुहुन्छ उताबाट। अहिले चाहिँ म घर आइसकेँ। घर आएर चाहिँ ज्याकेट फेरेर अनि दाइले फोन गर्नुभएको थियो, पानी बनाउनु जानुभएको थियो दाइहरू चाहिँ। त्यही भएर म चाहिँ यता सकेट र अनि आएर पाइप ल्याउनु भनेर म लगेर जाँदैछु। अघि हाम्रो अर्जुन डोन पनि आएको छ। अनि जाँदैछु। उता दाइहरू अघि हुनुहुन्छ, दाइहरू चाहिँ बिहान जानुभएको थियो, म चाहिँ माथि जोत्न तोरी लानु गएर ढिला भयो।
सिधैले अब सिधैले।
यही हो 25को पाइप।
अलिकति सानो भएछ कि भाइ भने अलिकति कतिको यो 25 26को भएछ नि त्यो।
चाहिँ पानी बनाएर अब घर फर्किँदैछौँ। दाइहरू चाहिँ अघि जानु भइसकेको छ। धार बनाएर आइसक्यो। अब यहाँ मलका बोरा उठाएर तल बाटोमा लाउनु छ। मल उठाएर ठिकै छन् बोरामा। अब तल बाटोमा लगेर नि ट्र्याक्टर खाली भयो भने ट्र्याक्टरमा हालेर बारी चिराबेर लगाउनु छ बारीमा। अब यो ओसार्छु अनि ओसारेर भ्याएपछि के हुन्छ हेरौँ है त। ओसारेर भ्याएपछि भेटौँ ल। हजुर माथिबाट उठ। हो। यो चाहिँ अब लास्ट खेप मैले लाउनु लागेको चाहिँ टोटल चाहिँ 18 बुढा उठाएको छ। अब यो तल बाटोमा फाल्छु अनि के कति भएको हेर्नु त। यति चाहिँ मम्मीले मैले ओसारेर बोरा ल बोरा पनि ओसारेर भ्याइसक्यो। अब गएर हात खुट्टा धुन्छु अनि त्यहाँदेखि खाना खान्छु। खाना खाएर नि बोक काट्ने भन्ने सल्लाह हुँदै थियो।
के हुन्छ, बोक काट्ने भएपछि बोक काट्ने ठाउँमा जान्छु। म हात खुट्टा धोएर बोक काट्ने ठाउँमा जाँदैछु। दाइले फोन हान्नु बोलाउनु भएको छ, अब वहाँ गएर भेटौँ है त। यस्तो बाटो खनेको छ बढाउनको लागि, अनि त्यही भएर यहाँ गाडीहरू सब लाइनमा लाग्छ, जाम भएको छ, बाइकहरू तल लगाइरहेको छ, जाम छ अहिले चाहिँ। हामी चाहिँ बोक काट्नेमा गएर बोसो काटेर गएर मासु पनि ल्याइसक्यौँ। यतै दाइ जेठो हुनुहुन्छ, घाम पनि उच्चाइसक्यो। अब यसलाई लगेर पकाएर खाने ठिक्क हुन्छ। अब घाम त्यत्रो छ। आजको भिडियो चाहिँ अब यहीँ बन्द गर्छु। Thank you for watching, bye bye.